फेरि पसाउँदै रहेछ। आमा त कति धेरै कोला गाइस, कोला। छोरी चाहिँ एकदम स्याड भइरहेछ, उसको बाबाले छोडेर रहेछ भाइ चाहिँ। अनि मोबाइल पर्ने हुन्छ, खाना खाएर चाहिँ हामी ढुङ्गाहरू बोक्नु पर्ने हुन्छ। अनि जुका चाहिँ गाई चाहिँ यति धेरै हो कि जुका चाहिँ अहिले चाहिँ यो पर आमाको घरमा लानु र रक्सी यो हो।
त्यो भरे लाउनु न जाँड पनि लाउनु पर्थ्यो होला नि त होइन?
रक्सी उतार्ने बेला भइसकेको रहेछ। चुवाचेले चाहिँ फुली लगाइरहेछ गाइस, फुली।
So hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले घरभन्दा पनि उता ससुराल वारीपट्टिबाट स्टार्ट गरेको छु र आज चाहिँ म निस्मालाई पुऱ्याउन आएको थिएँ यहाँसम्म। अनि यहाँभन्दा उँधो चाहिँ बाटो लास्टै अप्ठ्यारो रहेछ क्या, त्यही भएर यहाँसम्म मात्रै छोडिदिएँ मैले। निस्मा चाहिँ माइत जाँदैछ किनभने आमाको काम छ, सासु आमाको काम छ, म पनि जानुपर्ने खासमा। म चाहिँ नभ्याएर म चाहिँ फर्किँदैछु यहाँबाट। अनि काम चाहिँ कस्तो भने आमाको त्यो घर चाहिँ ढलान गरेर बनाइदिनु हुने अरे। अनि त्यही ढलान चाहिँ बनाइदिनुको लागि निस्मा र छोरीलाई चाहिँ यहाँसम्म छोड्न आएको थिएँ। उता पनि बाटो लास्टै अप्ठ्यारो, यो अर्को बाटो आएको कि यो बाटो अलिक राम्रो छ कि यहाँ तलसम्म पुऱ्याइदिनु पऱ्यो भनेर। माथिको बाटो लास्टै अप्ठ्यारो छ क्या, त्यही भएर चाहिँ यता आएको खासमा चाहिँ। तर यताको बाटो पनि लास्टै खत्तम रहेछ, त्यही भएर यहाँसम्म लिएर छोडिदिइरहेको छु। अनि पारिबाट सालो भाइ आउँदै हुनुहुन्छ निस्माहरूलाई ल्याउनु। र आज विशेष गरी स्पेसली निस्माको बर्थडे पनि रहेको छ आज वैशाख 29 गते। बुढीलाई जन्मदिनको धेरै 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 शुभकामना। नि भिडियो स्टार्ट गरिदिनु भनेर मैले स्टार्ट गरिदिएको। बाँकी भिडियोहरू चाहिँ निस्माले ल्याउनेछ। म चाहिँ अब पर्सि भयो भने पानी परेन भने ल्याउन आउँछु, यदि पानी पऱ्यो भने पनि हिँड्दै भए पनि ल्याउन आउँछु होला सायद, है त हजुरहरू। त्यही हो। अनि निस्मालाई जन्मदिनको धेरै धेरै शुभकामना। छोरी खोइ ह्याप्पी बर्थडे भनेको
ह्याप्पी बर्थडे भनेको अरे।
ल हजुरहरू। अनि त्यही हो, शुभयात्रा भन्दा अब यहाँबाट धेरै लाग्दैन, 1 घन्टा हिँडेर लाग्छ होला सायद, जहाँसम्म लाग्छ 1 घन्टा पनि लाग्दैन। भाइ ल्याउन आउनु हुँदैछ पारिबाट। माथिबाट पनि रोडबाट जानुहुन्थ्यो, यहाँ पनि रोड त रोडै हो तर राम्रो रहेनछ क्या रोड। यहाँसम्म मात्र पुऱ्याउन आएँ म चाहिँ, अब यहाँबाट फर्किँदैछु। त्यो हजुरहरू लास्टै बाटो खत्तम।
ह्याप्पी बर्थडेको चक्लेट हो यो गाइस।
निस्मा चाहिँ यहाँनिर ऐसेलु टिप्दैछ।
ह्याप्पी बर्थडे ए लुगा तानो मलाई।
ए चट्टै यता पनि छ ऐसेलु टन्नै। हो म ऐसेलु हो रे, मलाई खाने गर भन्थ्यो नि अहिले त्यस्तै।
मलाई निन्द्रा लाग्छ, निन्द्रा आउँछ, मलाई खाएर सुत। ए
अनि छोरी यहाँ हुनुहुन्छ,
नटिपौँ है छोरी। आया उताको
छोरी चाहिँ ऐसेलु लभर। खाऊ त कसरी खान्छौ, खाइदेऊ न हो।
यसो मेरो त काँडा पस्यो कि।
खोइ ल चाहिँ निस्माको चाहिँ काँडा पसेछ
यी छोरी चाहिँ खानु खोज्नु त।
खै त यो खाऊ न। निस्माको काँडा पसेछ हजुरहरू। ऐसेलु खाँदाखेरि ऐसेलु चाहिँ त टन्नै पाउँदो रहेछ। अनि ऐसेलु पनि खाएको रहेनछ यीतिर। त्यही हजुरहरू, अब तपाईँहरूलाई निस्माले देखाउँछ है त आजको भिडियो चाहिँ। अनि गाडी चाहिँ यहाँ छ, अब यहाँबाट चाहिँ म फर्किँदैछु। त्यही हजुरहरू। अनि अरू बाँकी कुरा निस्माले भन्दै भन्दै जानेछ। त्यही है त। यहाँ तल पुच्छरको घरसम्म पुग्दाखेरि नि भाइ पनि आइपुग्नुहुन्छ, धेरै टाढो छैन अब यहाँबाट।
ल अहिले चाहिँ हामी बुढोसँग छुटेर पनि यहाँ तलतिर झरिरहेको छौँ। यस्तरी जङ्गल छ। अनि बुढो चाहिँ त्यो अघि माथि बसेको ठाउँबाट जानुभयो। अनि मैले चाहिँ भाइलाई बोलाएको छु, अब बिस्तारो जाँदैछु। अनि बुढाले चाहिँ यसपालि चाहिँ एक्लै छोडिदिनु भयो। अनि अब अर्कोचोटि भोलि अथवा पर्सितिर ल्याउन आउनुहुनेछ। बाटोहरू यस्तो छ, जाँदैछौँ। पानी पर्नु लागेको छ। अनि बुढो नै घर पुग्नुपर्ने हुन्छ। ऊ माथि हुनुहुन्छ बुढो चाहिँ ऊ। हामी चाहिँ यहाँ जाँदैछौँ है त। ल अहिले चाहिँ हामी धामी गाउँ मुनितिर खोलामा झरी, खोला भन्छ नि धामी गाउँ परतिर पुगेको छौँ। अनि छोरी चाहिँ एकदम स्याड भइरहेछ, उसको बाबाले छोडेर गएको, रोइरहेछ है, यसरी रोइरहेको छ। नरुनुहोस् ल, म भोलि बाबालाई बोलाउँछु भनेर नानीलाई बोलाउँदै लाँदैछु।
किनभने उसको बाबाले छोडेर जानुभयो त्यहाँ समाएर, अनि छोरी चाहिँ रुनु हुँदैछ त्यो। अनि बाटो चाहिँ यस्तो जुका चाहिँ थुप्रै लाग्नु थालिरहेछ। यहाँपट्टितिर कान्छा भाइ पनि आइपुगेको रहेछ हामीलाई ल्याउनुलाई चाहिँ। अनि हामी चाहिँ अलि ढिलो झऱ्यौँ किनभने माथि फुच्चीको बाबाले मैसेलहरू टिप्थ्यो, अनि फुच्चीले खानु एकछिन पर्खिराख्यौँ अनि जाँदैछौँ। बाटोको हालतहरू यस्तो छ है, हजुरहरूले देखिसक्नु भएकै छ, देख्न सक्नुहुन्छ। परनिर छ कान्छा भाइ चाहिँ अघि कतिखेर आइपुगेको, आइपुगेर पर्खिरहेको छ हामीलाई। अनि छोरी चाहिँ त्यो स्याड भइरहेछ है, यसरी बाबाले छोडेर गएर। त्यो गाइज, आज हामी बाटोहरू कस्तो छ देखाउँदै जानेछौँ। यसरी ऊ यहाँ आएर बसिरहेको रहेछ भाइ चाहिँ, अनि मोबाइल हेर्दै बसिरहेको रहेछ। मामा आइपुग्यो।
रुँदै रुँदै हिँडेको भान्जी त।
है कान्छा भाइ, अब चाहिँ हामी तपाईँहरूलाई पारिपट्टितिर बाटोतिर देखाउँदै जानेछौँ है त। अहिले चाहिँ पनि हामी खोला झर्नु लागेको छौँ, बादुङ खोला। अनि बादुङ खोला र सेखा खोला झर्नु लागेको छौँ। अनि छोरी त्यहाँनिर छ है। अनि अब चाहिँ हामी गएर खानाहरू खानुपर्ने हुन्छ। खाना खाएर चाहिँ हामी ढुङ्गाहरू बोक्नुपर्ने हुन्छ, यताउता के के छ गर्नुपर्ने हुन्छ। छोरी चाहिँ मामासँग मानिरहेको छ भयो। अनि जुका चाहिँ गाई चाहिँ यति धेरै हो कि जुका चाहिँ यति धेरै गनेर नसकिसक्ने, गन्नै नसक्ने छ। अनि जाँदैछौँ भाँडोमा हामी चाहिँ यसरी। भाइ चाहिँ कुदेर आइपुगेछ ल्याउनुलाई, अनि अहिले चाहिँ सजिलो भइरहेछ। अनि पुलमा पनि आइसकेको छौँ हामी चाहिँ। यसरी यसरी जाँदैछौँ। खोलाहरू चाहिँ ठुलो छैन छ। मलाई चाहिँ त्यहाँ माथि एकछिन बिसाएको मच्छरले खाएछ गाइस, मच्छरले। अनि छोरी चाहिँ त्यही हो, छोरी चाहिँ रुएको रुयै नै छ भनौँ न। उसको बाबाले छोडेर गएको, अनि छोरी चाहिँ रुएको रुयै छ। अब चाहिँ मैले आज भइहाल्यो, भोलि चाहिँ मैले उसको बाबालाई बोलाउनु पर्ने हुन्छ। अनि कान्छा भाइ चाहिँ हिरो भएर आएको छ, जाँदैछौँ। अब चाहिँ उकालो छ गाइस, उकालो जुका लाग्छ भनेर भाइ चाहिँ फटाफट फटाफट हिँडिसक्यो है। म चाहिँ भाइ जस्तो हिँड्न सकिनँ, बिस्तारो जाँदैछु आरामले, यसरी यसरी जाँदैछु। अनि त्यहाँ अब चाहिँ माथि घरतिर पुगेर भेट्ने छु मै त। जुका हेर्नु है गाई, जुका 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 गाई जुका, यी जुका। अगाडि जाने मान्छेलाई चाहिँ खासै लाग्दैन, म यो बिस्तारो हिँड्नेलाई चाहिँ अब जुकाले सक्ने भयो गाइज। अब चाहिँ मासतिर भेटेछु मै त, उकालोमा गाह्रो भयो। ल अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि दाजु चाहिँ तल हुनुहुन्छ, भाइ चाहिँ यहाँ मुख धुने अरे। अनि
है भान्जी,
छोरी
भान्जी गालामा के हुनुभयो?
हिजो
रहेछ भान्जीलाई त दाना दिइहाल है।
हस्। अनि हामी चाहिँ आइपुग्यौँ। अनि दाजु चाहिँ माथिबाट भाइ चाहिँ दाना देऊ भन्नुहुन्छ। अनि हामी चाहिँ माइती ससुराली घर आइसकेको छौँ। फुल हेर्नु न गाइज, फुल फुल कस्तो राम्रो भइरहेछ। हजुर आइपुग्यो बोजू, आइसक्यौँ। फुल है गाइज, फुल फुल। यो फुल चाहिँ म नि लाने छु, किनभने लगेर जानेवालामा छु। अब चाहिँ हामी आइसक्यौँ माइती घर ससुराली। दाइको चाहिँ कुखुरा हेर्नुहोस् है गाइज, कुखुरा कुखुरा कुखुरा। यहाँ चाहिँ कुखुरा निङ्गुरो रहेछ यहाँनिर चाहिँ। म्याउ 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 गर्छ हाम्रो चाहिँ बिरालो। ए आज नि बिस्कुट चाहिँ अहिले भरे दिन्छु ल। हाम्रो यो माइतको बिरालोले चाहिँ बिस्कुटहरू खान्छ क्या। अनि बिस्कुटहरू
ओइ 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 आउलो।
ल हामी चाहिँ आएर पनि बिसायौँ। अनि भाइ चाहिँ सब्जी बनाउँदैछ, अनि म चाहिँ यतातिर डुल्दैछु। अनि आमाको मन्दिर खोल्नलाई चाहिँ नयाँ रक्सी चाहिन्छ अरे, चोखो रक्सी भनेर।
हामी चाहिँ यहाँनिर आउँदैछौँ। दाजुले चाहिँ पार्नु हुँदैछ, बोजू पनि यतै हुनुहुँदो रहेछ। रक्सी
एकदम गुड रक्सी बनाउँदैछ।
यता चाहिँ रक्सी बनाउनु हुँदैछ भनेको भर्खर बसाउनु हुँदै रहेछ। चोखो रक्सी चाहिन्छ अरे। अनि सुँगुरको चारो यो हिजो
के भयो नातिनीको त?
यो लाउनु भएछ नि, अनि तपाईँले खानुभयो भने चाहिँ
लडेछ। हाम्रो कोला त पाकेको रहेनछ भान्जी। अब हामी चाहिँ यता भिजिट गर्ने हो, यता जाँदैछौँ। नजानु एकछिन बस्नु त। यहाँ हामी चाहिँ यतातिर कोला भएकोतिर जाँदैछौँ। छोरीलाई चाहिँ त्यहीँ छोडेँ। हामी चाहिँ होम टुर गर्दैछौँ। कोला कोला फेरि यहाँनिर पनि छ। यो बुगा झरिसकेकै छैन है। अनि ऊ यहाँनिर फेरि पसाउँदै रहेछ। आमा दाइको घरमा त कति धेरै कोला गाइस, कोला यसरी छ। ओढाइदिनु भइरहेछ, पाकेकै छैन। ल अहिले चाहिँ रक्सी उतार्ने बेला भइसकेको रहेछ। अनि हाम्रो दाजुको चुवाचेले चाहिँ फुली लगाइरहेको छ गाइस, फुली कस्तो राम्रो फुली पो लगाएको छ त यसरी। अनि यो खुङ्गी चाहिँ किन बुन्नुभएको?
कुखुरा लाख्न
ए खुङ्गी चाहिँ कुखुरा राख्नु हुने। दाजु कुखुरा कति धेरै छ, अघि मैले तपाईँहरूलाई देखाइहालेँ। अनि यता चाहिँ मकै छ। दाजु खोर्सानी टन्नै रोप्नु भएछ।
रोपेको नि, त्यति नरोपिकन मुख सुवाते छ क्या।
दाजुले चाहिँ रक्सी उतार्नु हुनेछ। यो चाहिँ पर लानुपर्छ अरे अलिकति चोखो, अनि त्यही भएर घरमा कर्मीहरू पनि आइसक्नु भएको छ।
त्यो
अब उतारिहाल्ने। कहाँबाट ल्याउनु भएको बिरुवा?
माथि स्याम्ना फुपूले दिनुभएको
टन्नै छ अझै?
स्याम्नाकोमा छैन, अरे 3-4 घर दिनुभयो होला क्या। अनि त्यहाँ बैगुनहरू सुद्धा हो क्या, त्यति धेरै देखेको
राम्रो दाजुले रक्सी कडा झारेको छ है रक्सी।
कडा।
अब त खाने हुँदैन।
ल अब चाहिँ दाजुले रक्सी निकाल्नुहुन्छ। अनि यो चाहिँ चोखो कसैले चाख्नु नपाई, कसैले थुक निल्नु नपाई यो चाहिँ राख्नुपर्ने हुन्छ।
हिजो नै रक्सी परेको छ भन्नुपर्छ।
दाजुले आमा रक्सी टन्नै जानुभयो रहेछ है, देख्न सक्नुहुन्छ। अब चाहिँ माथि नै भेटौँ है त तपाईँहरूलाई। फेरि चाहिँ भाइले तरकारी बनाउँदैछ, मलाई ल्याउन आएर पनि। अनि त्यो माथिल्लो दुलोमा चाहिँ चाको ढिँडो बनाउनु भएको छ भाइले, ढिँडो। अनि यसरी पकाउँदैछ यहाँ बसेर। अन्त किचन जाम पल्लोपट्टि
ओ बजै
दाजु चाहिँ यहाँनिर हुनुहुन्थ्यो। अब चाहिँ दाजुले रक्सी भर्नुहुन्छ। यो चाहिँ अब आमाको मन्दिर खोल्न जान लाग्दैछौँ अनि त्यही भएर। ल दाजुले चाहिँ रक्सी भर्नु हुँदैछ। अब पर गएको चाहिँ हल्का देखाउने चाहिँ, तर नानी नलानु भन्नुहुन्थ्यो आपाहरूले। अनि अब नानी चाहिँ छुट्टै राखेर जानु पर्यो। म पनि एकछिन हेर्नलाई अनि देखाउने छु। अनि त्यस पछाडि चाहिँ म भिडियो सक्ने छु। फेरि अर्को भिडियो बनाउनु पर्ने हुन्छ।
धेरै होइन।
तिन पाने त दाजुले त कस्तो धमिलो छ क्या, तरै तर बसेको पार्नु भइरहेछ। अनि यहाँ हाम्रो चल्ला चाहिँ यता माउमा बस्नु भइरहेछ। यी माउमा एकछिन डुल नभनेको मान्नुहुन्न। आज त चप्पल लगाइदिएको छ, जुत्ता ल्याइदिएको छैन र पनि डुल्दैन, यहीँ बसिरहेछ चल्ला। बोजू त्यता हुनुहुन्छ। ल कोपाले चाहिँ यो पर आमाको घरमा लानु र रक्सी यो वाबुमा लगाउनु हुँदैछ। आडु आडु गाइज, आडु
यति नै झारेको कि
झोला।
आडु
ल्याउनु, मेरो भान्जीले खान्छ।
मेरो काटेर
यहाँ हेर्नु न,
काटेर त कति दिनु हौ? यी भान्जी
दिनु न दिनु। यहाँ भान्जीले
खाँदिनँ।
आडु ल्याइदिनु भएको छ।
उहाँ झारेको त कसैलाई चाख नदिनु पर्यो भनेर क्या।
अनि
कहाँ?
ऊ त्यहाँ छ।
ए यहाँ यहीँको उगाए,
कोप्पाले चाहिँ
हुन्छ चाहिएको घाउँदा नि।
दिएको छ होला त।
अहिले चाखिहालेको छैन नि त।
रक्सी भर्नु हुँदैछ।
यो त के को मैले एकदम साफ गरेर बनाएको नि।
अनि दाजुले चाहिँ आडु भान्जीलाई ल्याइदिनु भएको छ है।
ल यति भए भयो क्या, अलिकति भए भयो।
अनि भोलिलाई सुद्धा पुग्छ त? भोलिलाई सुद्धा?
यो पुऱ्याउनु पऱ्यो नि।
अलिक हाल्नु न कोप्पा,
अलि खाँदा हुन्छ, यहीँको यो लगाउन कसैले खाएको छैन नि त अहिले।
त्यो त खाएको छैन नि,
यो चाहिँ चोखो रक्सी लानुपर्छ अरे, अनि त्यही भएर चोखो गर्नु हुँदैछ।
भरे नभए बिर्को लगाएर राखिरहनुपर्छ भोलि लगाइसकेपछि भरे
त्यो भरे लाउनु न जाँड पनि लाउनु पर्थ्यो होला नि त होइन?
लाउनु भयो हुन्छ रक्सीले।
जारकै रक्सी हुन्छ।
त्यो त जाँड यो फेरि ऊ हो नि सुटनीको मात्र हो नि।
ल अब चाहिँ म तपाईँहरूलाई अब एकछिन पछाडि देखाउने छु है त। ल अहिले चाहिँ हामीले खानासाना खायौँ, भाँडाकुँडा पनि माझ्यौँ। अब चाहिँ हामी टक्क लाएर आमाको मन्दिर खोल्नु जानुलाई यहाँनिर छिमेकीहरू भेला हुनु भइरहेछ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। यता बाजे आउनु हुँदैछ। बाजेलाई चाहिँ ढोकिदिन्छु। को नमस्ते गर्दै लडो बाजे।
के भयो भाइ?
ल अब चाहिँ लाग्यो हामी। ढोका नलाउने
ओ जेठाले जेठा लाउ ल पानी
हिँडेको तिमी? ए अब चाहिँ हामी जानुपर्ने हुन्छ। भाइ चाहिँ उकालो पानी भर्नु गयो, दिन गएको छ। अरविन्द दादा हिँड दादा, जाउँ जाउँ दादा जाउँ। अब ल हामी चाहिँ
एकै कडा बोक्नु है।
ल हुन्छ हुन्छ, म बोक्छु नि यो त।
लाग्यो है त। अब बाजे, कोपाहरू, बोजूहरू, दाजु अनि अरविन्द दादा पनि हुनुहुन्छ।
आऊ ल
अब चाहिँ हामी
म चाहिँ चोयाइकन आउँछु है।
ल
लाग्यौँ।
ल,
कताबाट जानु?
अब मौका बाटोबाट हिँड्नु जाँदा सस्ता कान्छ।
ल हामी चाहिँ लाग्यौँ। अब तपाईँहरूलाई पर गएर देखाउने छौँ। अनि त्यति नै धेरै देखाउँदिनँ है त, म भोलि पनि देखाउनेवालामा छु। अब चाहिँ यसरी जाँदैछौँ हामी, पर पुगेपछि देखाउने छु हजुरहरूलाई।
यो त उखालेन भने त कामै छैन बोजू। ल केटो तँलाई त मकैले पास्ने भयो त हौ अनुहारमा।
जाँदैछौँ हामी।
खोइ आइज ल यहाँ।
मकैहरू यस्तो भइरहेछ। हाम्रो बिक्की ए टाइगर चाहिँ तल छ। यस्तो मकैबारी बारी जाँदैछौँ। मकैबारी बारी चाहिँ नजानु भएको भए हुन्थ्यो भनेर चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने बाटै मकैबारीबाट छ। यहाँ तल बार लाउनु भएको छ यसरी छेउमा चाहिँ। अनि हामी चाहिँ मकैबारी दर्याम दर्याम हिँड्दैछौँ यसरी।
मकैबारी दर्याम दर्याम
गरम गरम तातो काँक्रा हरियो काँक्रा खाउँ खाऊँ।
मकैबारी दर्याम दर्याम हरियो काँक्रो कराम कराम भन्दै हामी चाहिँ लाग्दैछौँ यसरी। अब चाहिँ पर मन्दिरमा गएपछि नै देखाउने छु है त तपाईँहरूलाई। अनि हामी चाहिँ यतापट्टि छौँ छोरी र म चाहिँ। ल पानी पनि पर्नु थाल्यो।
पानी पनि आउनु थाल्यो त यहाँ,
अब पानी पऱ्यो भने हामी चाहिँ एकछिन गर्नेवालामा छौँ है त।
तर केही छैन, भरे पानी आउने कुरा भयो भने पाल लगाइहाल्छ नि।
पाल लाग्नु थियो नि होइन, पाल लाग्नु थियो। मैले हिजो
भ्यूहरू देखाउँ भने यस्तो छ गाइस, तुवालो लागेर
मकैबारी दर्याम दर्याम हरियो काँक्रा पऱ्याङ पऱ्याङ।
यसरी। यो चाहिँ दाईहरूको बारी हो गाइस, परतिर भेट्छु भनेको थिएँ हजुरलाई, फेरि बाटोमा हिँड्दै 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 गफ गर्दै हिँड्दै यहाँनिर चाहिँ अस्ति भर्खर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ मकै नै थिएन क्या गाइस, झारै झार थियो अनि मकै छैन भन्दै सुर्ता भएर थियो। तर यहाँ मकै चाहिँ रहेछ है गाइस, यति धेरै रहेछ मकै।
अनि यो एरिया त गोडेको जस्तो छैन त एरिया चाहिँ
मकै
ल
खत्तम हो।
छ, मकै रहेछ भनौँ।
अलिक बाक्लो लगाउनु छ हौ, खाटुमा छ है।
झारले के पुरै ढाकिरहेको थियो अनि मलाई चाहिँ चिन्ता क्या मकै नै छैन दाजुहरूको भन्दै गएको थिएँ म चाहिँ। ल अहिले चाहिँ हामी आइसकेको छौँ है। अब यसो यो ऊहरू के के गर्नु हुँदैछ बुढापाकाहरूले।
यता अब यताबाट घुम्नुपर्छ आज, यताबाट यस्तो हामी फागुनमा त यताबाट घुम्छौँ भन्ने कुमारी
यस्ता हो यसो सिरमदेखि।
अच्छा।
ए बुढीको नाम पऱ्यो हो।
तिमीले खोनेलेको म यसो कोही कुन मलाई यसो कुनो न यसो खानालाई झार खोनेलेको खिम
ल हामी चाहिँ आइसकेको छौँ। अनि यहाँनिर बाजेहरूले यसो गर्नुहुँदैछ। अब चाहिँ यो खोल्नुपर्ने हुन्छ।
힘 우보 에이.
म कोही र्या खिम हो तिमीले अलि यसो दुखाइमा यसो खोने
खामो खेमो खेम आजी जाका ओडा उको
झारा भेला तिर्मके कोही सिकी परिमा उडामा हिँगे बारुमा हिँगे कोही बुझालुमा हिँगे उछिन दा कोही कोही सारमा मम्मी
यता चाहिँ बोजूको हो यो, अनि यहाँ माथिल्लो खण्ड चाहिँ भदैनीको छ।
कोही कुङ चाहिँ मलाई कुङ चाहिँ मलाई
ओइ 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 गानी खबरदार चुरा खामो खिम ओडा इङे आजी जाका झारा।
रिया खिम झारा म अब नखानु एउटा भोलि पनि चाहिन्छ।
त्यो त जतन सहित है बाजे, भोलिलाई त फेरि जुठो परेको छ होइन, तपाईँले नै भन्नुभयो र हो।
ल अब चाहिँ यहाँ खोल्नुपर्ने हुन्छ। अनि
त्यो त चाहिन्छ हौ।
यो त चाहिन्छ कता।
त्यसको बिचको लाउरा हुन्छ के?
जेठा दाइ आउनु हुँदैछ पर।
कुनामा राख्नु नि एकछिन अहिले यता।
ल यहाँनिर चाहिँ टिपटाप गर्नु हुँदैछ। यो आमाहरूको चुरा, यो जुत्ताहरू चाहिँ हामीले पाखा निकाल्नु पर्ने हुन्छ।
त्यो चाहिँदैन।
दर्शकहरू यता हुनुहुन्छ,
माइजू
त्यो जुत्ता चप्पल यता बोते सबै त्यहाँ छ।
कान्छा भाइ, जेठा दाइ, यता माइला दाइ हुनुहुन्छ। अनि साइला दाइ चाहिँ आउनु भएन, बाहिरतिर थोरै काम परेको हुनाले जानुभएको छ अनि आउनु भएन छ।
भाइ त सक्नुहुन्न थियो।
अनि यो चाहिँ बालुवा, यो चाहिँ बोजूको घर। अब हामीले चाहिँ आमाको पनि यस्तै बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ बलुवा, ढुङ्गा बोक्नेहरू माथि जानु हुँदैछ है त। ल अहिले चाहिँ हामीले खोलिसकेको छौँ यति चाहिँ, घपन ढुङ्गा खोल्न बाँकी छ। अनि पानी परेर अहिले चाहिँ हामी यो पालहरू टाङ्दैछौँ। म चाहिँ यो नानी सुतिरहेको छ, यसरी सुतिरहेको छ, घरमा लानु पनि पर छ, अनि त्यही भएर लगिनँ। अनि नानी पनि यहीँ छ। यो पाल टाङ्दैछौँ हामी चाहिँ। बाइला दाइ चाहिँ ऊ तल बाँस काट्नु हुँदैछ।
कसैले होला त
हजुर
सबै खोल्नुपर्छ नि,
हुन्छ यसरी बा।
त्यता दुलो छैन नि त फेरि।
हजुर यहाँ छ ए
भाइ उँधोपट्टि छैन नि त नि दुलो दुलो।
के यता उ गर्दा हुन्छ अलिकति त्यो यता गर्दा हुन्छ। एकै साह्रो बनाऊ बाजे।
एक साह्रो
हजुर दुलै नरन्ने भयो।
उता कान्छा बाजे हुनुहुन्छ।
मैले भनेको एक साह्रो
ल अब चाहिँ हामी यहाँ मन्दिर खोल्नु लाग्दैछौँ। अनि यहाँनिर दाजुले चाहिँ धुप चल्काउनु हुँदैछ। आमाको अनुहार देखाउँदैछौँ।
मजाले बलोस् न,
अब यो चाहिँ हामी सबैजनाले
हुन्छ त्यतिको भए।
ल हामीले यो चाहिँ धुप
यसलाई बाल्ताको
चार सुरमा गाड्दौ।
हो गाई, धुप बनाउँदैछौँ। नानी चाहिँ माइला दिक्कुसँग हुनुहुन्छ, यता फुपू, यता कोपा। आमाको अनुहार हेर्ने हो गाइज। आज चाहिँ हाम्रो आमाको अनुहार हेर्ने दिन, आमाको जन्मदिन साथसाथै मेरो पनि हो है।
घुमाऊ एकचोटि, घुमाऊ एकचोटि।
अनि अब देखाउनेवालामा छु।
छोडे
चलो पुछा लागेर जाउँ यसरी टुनुनुनुनु यसरी घुम्दैछ है, यसरी घुम्दैछ।
पर्दैन हौ,
आमाको मुख हेर्ने दिन है आज चाहिँ
पाले घुमाउनु पर्ने।
मैले घुमाउनु हो राम्रो भन्नु।
भान्जी। ल
कता यता गाड्नु।
ल यता शिवतिर राख्दै,
सुरमा गार न,
ल दाजु चाहिँ गाड्नु थाल्नु भइसकेको छ।
यता यता यता
अब
साह्रै सुरमा गार्दै।
यता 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 उता पाउतिर पनि।
दर्शकहरू त्यता पनि हुनुहुन्छ। कस्तो मिठो गुण आयो होइन कोपा? अँ होइन फुपै?
हो त नि, अब के गर्नु,
ल
अब लु खोल्नु
ल
त्यस्तै हो।
आपाले
ल
तन्नाको यो पहिला के अरे यो मजाले फाल्नु।
ल अब चाहिँ खोल्दैछौँ है हामी।
त्यो माथि आएको माटो गरेको बाटो खरा न।
ल बोजू जानु त।
भान्जी चाहिँ पर छ।
आऊ आऊ
यो उतापट्टि
यो पनि
एक एकवटा एक एकवटा निकाल्नु, एक एकवटा।
एक एकवटा मात्रै हो, एउटा त्यहाँ उ गरिदेऊ न।
हुन्छ अहिले।
एउटामा माटो झऱ्यो भने एउटामा अडिन्छ क्या।
आऊ है,
त्यसो भन्दा पट्याउनु त
यो त सबै पाखा निकालेर पट्याएको हुने नि।
यो पहिला यता भित्रको माटो खस्छ नि त।
ल अब चाहिँ हामीले कपडा निकाल्नु थालिसकेको छौँ मेरो दिनु।
यही हुन्छ, यही भित्रै।
ल यतातिर पनि हुनुहुन्छ ए दर्शकहरू चाहिँ। म यता छु, यता यस्तो बनाएको छ हामीले।
अब हेर्ने भन्दैछ, यो खोलिदेऊ न अब।
ल ल ल ल
अनि मसिन खोल्नु न।
ल ल ल यतै अब चाहिँ हेर्नेवालामा छौँ है त
यताको त ननिकाल्दा हुन्छ होला बाजे, यता ननिकाल्दा हुन्छ होला।
हामी।
यो र त्यो निकाल्दा हुँदैन, यो दुइटा मात्र।
होइन, यो दुइटा निकाल्ने हो, निकाल्नुपर्छ भित्रको काठ।
यता त पर्दैन होइन।
अनि घपानी बेगर चाहिँ अनुहार कसरी देखिन्छ त हौ?
भए पनि झिक्नु पऱ्यो नि, यसो सार्नु पऱ्यो।
यस्तो भित्रको ढकन नखोलिकन।
यो यसलाई झिक्नु त
चिप निकाल्नु पऱ्यो नि।
धम्राले यो त मार्तल
फुपै आउनु है। ए धमिरा लाग्नु थालेछ गाइस।
सबै खोल्ने
होइन, यो दुइटा खोल्नु न।
मकेछ त है, काठ त मकिसकेछ त अनि।
ए धमिरा लागेछ नि का,
हो त्यसलाई ए पर्ला पल्टाउँ है,
ल काठ चाहिँ मकिसकेछ मेरो छोरी।
पल्टाउँ पल्टाउँ यता।
झमझाल त मान्छे उठ खान्छ हौ।
सार्नु न सार्नु, उचालेर उचालेर हौ।
उता उता ठड्याएको भए मात्रै
ढुङ्गाहरूले फेरि उ गर्छ है।
जुटो खोल्नै पर्छ नभए उक्लिँदैन।
ओ चोट लाग्ला।
सबै उप ढङ्गा पो लागेछ नि।
अँ रहेछ हो। यो पनि खोल्नै पर्छ।
ए ल दिदी,
यता यसलाई चाहिँ
चिसो त छैन नि त।
अहिले
केही देखिँदैन।
त्यो निकाल्नु, त्यो
अनुहार छोपिएको छैन,
काटी फ्याँकिदेऊ न।
त्यसलाई तान्नु
काठ पनि के लाउनु रहेछ यो काठ।
सक्खरको लाउनु सक्खरको काठ त।
यसलाई निकालौँ न, अनि उता तानु।
देखियो त बुनु? खै देखिएको छैन अनुहारै।
देखेको छैन बुढो।
अब हेर्ने भन्छ अन्त।
खै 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 खै, ओ छोड त।
यो सबै घपन निकाल्नु।
यो निकालौँ न हो।
अँ निकाल्ने भए निकालौँ न।
यो अब फुलिँदै गएको छ के।
केही हुँदैन, यति त सकिन्छ।
त्यो ऊ त पल्लो चाहिँ
देखिँदैन नि त माटोले पुरेपछि।
ए खबर नि त्यो छ, ऊ नै निस्किनु मिल्दैन यो। अनि
यसलाई यता तान, यता, यसलाई यता।
अँ र त हो त चाहिँ उता पल्टाउनु त कस
ए
हेर
ल गाइस, यस्तो भइसक्नु भएछ है। आज चाहिँ हाम्रो मदर्स डे हो,
एक वर्षमै हुन्छ
पकामा त अलग्गै थियो न।
एक वर्ष भयो।
र त के भएर नि यस्तो यो
यो पानी भयो कि एक वर्ष त जस्तो
काठ मक्किएछ
ढके पैसा
जस्तै।
क्या।
कहाँ लगाइदिनु पर्ने आपा?
यहाँ।
ल आया आया। ल गाइस, हामीले चाहिँ देखाइ पनि सक्यौँ। बाहिरको भ्यूहरू यस्तो छ। ल देखाइसक्यौँ। अब चाहिँ हामी यहाँनिर यताउता गर्नुपर्ने हुन्छ। म नानी सम्हाल्ने छु। ल यहाँनिर चाहिँ तुदी गर्नुहुँदैछ फुपूले। अनि आजको भिडियो चाहिँ धेरै लामो बनिसकेको छ। अब चाहिँ यहीँबाट हामीले अन्त्य गर्नुपर्ने हुन्छ। दाइहरू पर हुनुहुन्छ।
11 लिटरसम्म पुऱ्याएर
ल फाइनल हामीले चाहिँ आमाको मुख पनि हेरिसक्यौँ सबैजनाले। अनि यहाँ पर चाहिँ काम गर्नुहुँदैछ, यता बसिराख्नु भएको छ। अनि आजको भिडियो चाहिँ धेरै लामो भयो जस्तो छ। अनि यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नेछौँ। अनि यतातिर चाहिँ बालुवाहरू छ। अब यसलाई चाहिँ सिमेन्टमा मिक्स गरेर त्यता बनाउनु पर्ने हुन्छ, प्लास्टर गर्नुपर्ने हुन्छ। आजको भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोमा चाहिँ छुट्टिन्छु। म अर्को दिनमा नयाँ भिडियो लिएर आउनेछु है त।